हेलो इन्टेलेक्चुअल्स, म एसके ठाकुर डिजिटल म्याथ्स एकाडेमीमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। क्लास 12 को सर्कल र प्याराबोलाको भिडियो म बनाइसकेको छु। यदि हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा दिएको छ, पक्कै पनि हेर्नुहोला र राम्रो छ अथवा नराम्रो छ कमेन्ट पक्कै पनि गर्नुहोला ताकि म सुधार गर्न पाऊँ। आज म इलिप्सको भिडियो बनाउन गइरहेको छु। सर्कल र प्याराबोला जस्तै इलिप्स पनि एउटा कोनिक सेक्सन हो। एक्सेन्ट्रिसिटीको भ्यालु यदि 0 भयो भने त्यो सर्कल भइगयो, सर्कलको केसमा 0 हुन्छ। एक्सेन्ट्रिसिटीको भ्यालु 1 भयो भने प्याराबोला, अर्थात् डिस्टेन्स इक्वल हुनु पर्यो त्यसमा। र इलिप्सको केसमा एक्सेन्ट्रिसिटीको भ्यालु लेस देन 1 र ग्रेटर देन 0 हुन्छ। यसलाई बेसिक डेफिनेसनबाट सुरु गरौँ है, बेसिक डेफिनेसन। अब मानौँ हामीसँग एउटा कोन छ, राइट सर्कुलर कोन है, यो राइट सर्कुलर कोन हुनैपर्छ, जसमा ए भर्टेक्स भइगयो र O centre of the base भइगयो र कुनै लाइन भर्टेक्स र सेन्टर अफ the base हैन पास भएको छ भने त्यो लाइनलाई हामीले एक्सिस भन्ने गर्छौँ। That's axis. यो भर्टिकल एङ्गल भइगयो टोटल। यो टोटल यदि अल्फा छ भने यो एङ्गल हाम्रो अल्फा बाई 2 अर्थात् सेमी भर्टिकल एङ्गल भइगयो है। अब एउटा प्लेनले कोनलाई एउटा कन्डिसनमा इन्टरसेक्ट गरेको छ र कन्डिसन के छ भन्दाखेरि यो एकछिन मानौँ यो हाम्रो इलिप्स बन्न जान्छ त्यो अवस्थामा र कसरी हुन्छ भन्दाखेरि मानौँ हाम्रो प्लेन छ, यो प्लेन भइगयो र प्लेनले कोनलाई एउटा कन्डिसनमा इन्टरसेक्ट गरेको छ र कन्डिसन के छ भने यो प्लेन र एक्सिस बिचको जुन एङ्गल छ, मानौँ यो थेटा छ भने यो theta should be more than alpha by 2, यो हुनैपर्छ है। सो if म यहाँ डेफिनेसन देखाउँदैछु तपाईँहरूलाई है। यो डेफिनेसन के छ भन्दाखेरि यो यहाँ डेफिनेसन छ, It's a conic section which is obtained by the intersection of a plane and cone in such a way that the plane intersects the cone at an angle with the axis greater than the semi-vertical angle हो। र अर्को तरिकाले पनि डेफिनेसन गर्न सक्छौँ हामीले, डेफिनेसन दिन सक्छौँ, यो पनि हेरौँ हामीले। यो भएको कोन है, कोनिक सेक्सन है। र अर्को के छ भन्दाखेरि मानौ हामीसँग एउटा मुभिङ पोइन्ट छ, यो मुभिङ पोइन्ट छ पी र दुईटा फिक्स्ड पोइन्ट छ यो र यो, र फिक्स्ड पोइन्ट्स मानौ हामीसँग के छ ए र बी छ है। र पोइन्ट पी चाहिँ मुभ गरिरहेको छ, इजन्ट it? अब ए र बी चाहिँ फिक्स्ड छ र कन्डिसन के छ भने पिए को डिस्टेन्स प्लस पिबी को डिस्टेन्स कन्स्टेन्ट हुनैपर्छ हैन, अर्थात् PA plus PB equals to constant. अब कन्स्टेन्ट भन्नु मतलब जे पनि हुनसक्छ। यो स्थितिमा अहिले यो एक्जाम्पलको लागि मान्नु त्यो कन्स्टेन्ट 10 छ है। अब पिए 6 छ भने पिबी चाहिँ 4 हुनैपर्छ ताकि यो 10 होस् है। अब मानौ पी यहाँ आइपुग्यो, ठिक। अब कसरी यहाँ आउँछ भन्दाखेरि त यो अवस्थामा P dash A plus P dash B should be equal to 10 हुनुपर्छ। मानौ यदि 4 छ भने यो 6 हुनु पर्यो है, अनि 4 प्लस 6 इक्वल्स टु 10 हुन्छ। यहाँ आइसक्यो पी एकछिन है। अब पिए र पिबीको सम यहाँ पनि 10 हुनैपर्छ। मानौ यो 2 छ र अर्को 8 छ भने पनि 10 हुन्छ, अर्थात् सम 10 हुने गरी यो मुभ गरिरहेको छ है। र मानौ यसको मुभमेन्ट यसरी भयो, यो छ हाम्रो मुभमेन्ट है, यो इलिप्स भयो है। अर्थात् एउटा मुभिङ पोइन्टको दुईटा पोइन्टसँगको डिस्टेन्स यदि कन्स्टेन्ट छ भने त्यो इलिप्स हुन्छ हैन। त्यस तरिकाले यसलाई अर्को तरिकाले पनि एक्सप्लेन गर्न, सरी डिफाइन गर्न सकिन्छ। त्यो के छ भने set of all points in a plane such that the sum of its distances from two fixed points called foci is constant. अब यसमा एक्सेन्ट्रिसिटीको भ्यालु मोर देन 0 र लेस देन 1 हुन्छ है। अब फोसी के हो त है, एकछिन हामी फेरि यहाँ ध्यान दिउँ। यहाँ एउटा कुरा के गरौँ भन्दाखेरि हामी एउटा इलिप्स लिउँ है। लेट हामीसँग एउटा इलिप्स छ, ओरिजिनल इलिप्स लिउँ न है। यो इलिप्स छ, ठिक। अब यो इलिप्समा यो पोइन्ट पी छ हाम्रो, that's a moving point है, यो लोकेसन हुनुपर्छ। र यहाँ दुईटा फिक्स पोइन्ट छ, फिक्स पोइन्ट्स है, एउटा एस छ, अर्को मानौ एस ड्यास छ र मुभमेन्टको कन्डिसन के छ भने PS dash PS plus PS dash should be constant। अब यो कन्स्टेन्ट कति हुन्छ एकैछिनमा म भन्दैछु है। अब यो दुईटा जुन फिक्स्ड पोइन्ट छ त्यसलाई हामीले फोकस भन्ने गर्छौँ र दुईटा पोइन्ट्स भएकोले फोकसको प्लुरल फोसी हुन्छ है, या फोसी हुन्छ है। अब विचार गरौँ त, यो दुईटा पोइन्टलाई यदि हामीले जोइन गर्यो भने र यसको बिचको मिड पोइन्ट पत्ता लगायो भने त्यसलाई हामीले सेन्टर अफ the ellipse भन्छौँ। That's O, center of the ellipse है। हामीले सबै लेखेका छौँ, देखाउँदैछु त्यो पनि है। र एनदर कस्तो भने a line passes through the foci or the center is called the, यसलाई हामीले मेजर एक्सिस भन्ने गर्छौँ। के भन्छौँ त? मेजर एक्सिस, मेजर एक्सिस हो, यो मेजर एक्सिस भइगयो हो। And the line passes through the center and perpendicular to the major axis is called the minor axis। यो हुन्छ हाम्रो माइनर एक्सिस। अन्डरस्ट्यान्ड? ओके, मानौ यो हाम्रो L1 छ, यो L2 छ है। L2 passes through the foci and the center, L2 foci major minor axis हामी पत्ता लगाइसक्यो हो। अर्को कुरा के छ भने line passes through the foci है, यहाँबाट पनि यहाँबाट पनि पास हुन सक्छ, यसलाई हामीले फोकस भनौँ। एउटा यहाँबाट पास हुने जुन लाइन छ त्यसलाई हामीले ल्याटस रेक्टम भन्ने गर्दछौँ। के भन्छौँ? ल्याटस रेक्टम हो। अर्थात् यहाँ दुईवटा ल्याटस रेक्टम हुन्छ, इजन्ट? दुईटाको इक्वेसन डिफ्रेन्ट हुन्छ तर लेन्थ त सेमै हुन्छ, एकछिनमा भन्दैछौँ हामीले हो। अर्को कुरा ध्यान दिउँ, यो इलिप्सले मेजर एक्सिसलाई दुईटा पोइन्टमा काटेको छ, हामी देखिरहेका छौँ हो। यो पोइन्टलाई भर्टिसेस भनिन्छ है, भर्टिसेस। मानौ यो ए छ भन्दाखेरि यो ए ड्यास हुने भइगयो, लेफ्ट साइड छ ओरिजिनको है। र यो इलिप्स र माइनर एक्सिसको मिड पोइन्ट जुन छ यो, यसलाई पनि हामीले एउटा पोइन्टले डिनोट गरौँ। मानौ यो बी छ र यो हाम्रो बी ड्यास छ है। र ओ र ए को बिचको डिस्टेन्स मानौ ए छ भने यो ए को कोअर्डिनेट्स ए कमा जिरो हुने भइगयो, स्योर। र यसको कोअर्डिनेट्स कति हुन्छ? माइनस ए कमा जिरो। एवं तरिकाले यदि यो डिस्टेन्स हाम्रो बी छ भने, ओबी इक्वल्स टु बी छ भने बीको कोअर्डिनेट्स कति हुन्छ? जिरो कमा बी र बी ड्यासको जिरो कमा माइनस बी हुन्छ है त। अब यहाँ हामीले के विचार गर्न सक्छौँ भन्दाखेरि त लेन्थ अफ मेजर एक्सिस कति हुन्छ? ए ए ड्यास हो, ए ए ड्यास इक्वल्स टु यो ए छ, यो पनि ए छ, लेन्थ भनेपछि अलवेज पोजिटिभ, that's two ए भइगयो। अर्थात् length of major axis is 2a and length of minor axis means what न b plus b is 2b है त। अब यो ल्याटस रेक्टम छ भने यो एल र यो एम छ भने LM is the length of latus rectum, होइन? ओके, अब यो length of major axis, length of minor एक्सिसको कुरा हामीले बुझिसक्यौँ है। अब यहाँ एक्चुअली हेरौँ त, there are two fix points which are called foci, देखाइसक्यो S र S dash. The line passes through foci is called major axis भइसक्यो। The point of intersection of major axis and the ellipse are called vertices, A र ए ड्यास देखाइसक्यो हामीले। The distance between the vertices of the ellipse is called the length of major axis, हैन, हामीले टु ए देखाइसक्यौँ है। अर्को कुरा, the mid point of the foci is the center of the ellipse, O हामी देखाइसकेका छौँ। The length passing through the center and perpendicular to the major axis called the minor axis, हामीले माथि तल देखाइसकेका छौँ। The distance between the meeting points of the minor axis and the ellipse is called the length of minor axis, हैन, यो बी र बी ड्यासको डिस्टेन्स टु बी हुन्छ, देखाइसक्यो हामीले। Latus rectum is a line passes through the focus perpendicular to the major axis, यो पनि हामीले देखिसकेका छौँ है त। स्योर, ओके, फेरि हामी एकछिन यहाँ प्रवेश गरौँ। यो अवस्थामा है हामीलाई सबै कुरा थाहा छ। यो कुरा यो हाम्रो हरिजन्टली इलिप्स हो होइन त, लेफ्ट र राइट चाहिँ फुकेको छ र यसमा A is greater than B छ, हामी देखिरहेका छौँ है। Yes, what is that now? A is greater than B है। यस, ओके। अब हामीले एउटा अर्को इलिप्स पनि कोर्न सक्छौँ जुन के छ भन्दाखेरि हाम्रो माथि तल फुकेको हुन्छ, अर्थात् like this. See carefully here. यो अवस्थामा के हुन्छ भन्दाखेरि यो हाम्रो मेजर एक्सिस भएको, ठिक, यो हाम्रो माइनर एक्सिस भएको, स्योर, यो हाम्रो सेन्टर भएको, यो ए र ए ड्यास मानौँ, यो बी र बी ड्यास मानौँ हो। यो हाम्रो यहाँ फिक्स पोइन्ट हुन्छ, not to forget that. यो फिक्स पोइन्ट जहिले पनि मेजर एक्सिसमा हुन्छ है, not to forget that. Fixed points are always on major axis, that foci are always on the major axis. There is a point P, it is your S and that's S dash, correct? And PS plus PS dash is constant, you know, all of you know that. र OA मानौ ए छ भने यो हाम्रो a comma 0 भएको, यो हाम्रो के हुन्छ minus a comma 0, sure, that is your 0 comma b and it is your 0 comma minus b, right? र यो पोइन्ट भएर फोकस भएर पास हुने लाइन चाहिँ ल्याटस रेक्टम हुन्छ, that is L र एम मानौँ, यो ल्याटस रेक्टम भएको, स्योर, यो हामीले बुझ्नुपर्ने हुन्छ। र यो अवस्थामा हामीले के देखिरहेका छौँ भने B is greater than A है, B is greater than A and should be greater than 0 also, not to forget that है, दुइटै पोजिटिभ हुनैपर्छ, isn't it? त्यसैले हामीले के देखिरहेका छौँ भने यदि हरिजन्टली छ भने त्यसमा A is greater than B is greater than 0, sure. र भर्टिकली छ भने है B is greater than A is greater than 0। आशा छ तपाईँले बुझिरहनु भएको छ। के विचार गरौँ, equation of ellipse in standard form. अब स्ट्यान्डर्ड फर्म भनेको के हो त है? स्ट्यान्डर्ड फर्म भन्नुको मतलब के छ भने when the center of the ellipse lies at the origin, that is called standard form है। अब यस्तो अवस्थामा मानौ हामीसँग एउटा इलिप्स छ, लेट गरौँ है, यो हाम्रो मेजर एक्सिस हो, स्योर, यो हाम्रो सेन्टर भएको, यो ओ भएको, यहाँ हामीसँग एस छ यहाँ र यहाँ एस ड्यास छ, एस है। अब यो पोइन्ट हामीसँग पी छ यहाँ, P that is x comma y, र यो डिस्टेन्स प्लस यो डिस्टेन्स कति छ, कन्स्टेन्ट छ, इजन्ट it? हामीले यहाँ लेख्न सक्छौँ, यहाँ फेरि विचार गरौँ हामीले, यहाँसम्म देखिन्छ है। ल के छ भने PS plus PS dash is equal to constant छ। यो हाम्रो ए छ, ए कमा 0, यो छ हाम्रो ए छ minus a comma 0, A dash sorry A dash छ है, यो छ बी, यो छ हाम्रो B dash, you know that is 0 comma b and 0 comma minus b है। यहाँदेखि ओए ए छ, ओबी चाहिँ बी छ, not to forget that है। यो हाम्रो के छ भने सी छ, ओसीको डिस्टेन्स सी लेट गरिन्छ है, that is c comma 0 and that is yours minus c comma 0 let गरौँ, c is also constant, length between the center and the focus, okay. अब यो PS plus PS dash is equal to constant छ भन्दाखेरि यो टु ए हुन्छ, एकछिन ध्यान दियो है त। मानौ पी यहाँ आइसक्यो, स्योर, यहाँ पी यहाँ आइसक्यो भन्दाखेरि त एमा आइसक्यो। अब एलाई हटाइदिउँ, ए छ पी छ है यहाँ, त भन्दाखेरि पिएस ड्यास, ध्यान दियो यहाँ PS dash plus PS equals to constant हुन्छ, स्योर पक्कै पनि हुन्छ कि हुँदैन, ग्यारेन्टी हुन्छ। अब हेरौँ त, विचार गरौँ त, यो जुन डिस्टेन्स हाम्रो यो पिएस जुन छ, पीको ठाउँमा हामीले ए नै लेट गरौँ न, सजिलो हुन्छ है। यहाँ ए लेट गरौँ, के गरौँ भन्दाखेरि एएस ड्यास प्लस एएस, पी चाहिँ एमा आएको बेलामा है त, इक्वल टु कन्स्टेन्ट छ हो। अब यो पी यहाँ आएको बेलामा यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ त, हेरौँ त, यो छ हाम्रो ए प्लस एस हुन्छ हाम्रो ए, अर्थात् यो गर्न सक्छौँ हामीले, यो एएस ड्यास भन्नुको मतलब हुन्छ के हुन्छ, S dash O plus OA, ठिक छ, ओके। यो डिस्टेन्स अब एएस कति हुन्छ त, यहाँ त एएस भन्नुको मतलब के हुन्छ भन्दाखेरि त ओए यो माइनस ओएस त पक्कै पनि हुन्छ, is equal to constant. एकचोटि फेरि ध्यान दिउँ है त, ए र एस ड्यासको बिचको डिस्टेन्स, यो डिस्टेन्स भनेपछि यो प्लस यो हो, S dash O plus OA, ठिक। र यो बिचको डिस्टेन्स कति हुन्छ भन्दाखेरि त यहाँदेखि ओए माइनस ओएस हुन्छ। अब भ्यालु यसो राख्दाखेरि त हेर्नु त, यो कति छ हाम्रो, यो सी छ, डिस्टेन्स गरौँ है, not don't say minus, यो डिस्टेन्स गरौँ हामीले। र ओए भनेपछि कति छ हाम्रो, ए छ, यो प्लस यो पनि ए भएको ओए, है। माइनस यो ओएस कति छ हाम्रो? सी भइगयो, is equal to constant भइगयो र सी सी कट भइगयो। देयरफोर यो 2a is equal to constant भयो नि त, यो 2a equals to constant. अथवा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि, हेरौँ, हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त the sum of the distances from the moving point to the fixed points is constant, that's equal to 2a. Understanding? Okay. अब हामीले यसलाई स्ट्यान्डर्ड फर्मको इक्वेसन निकाल्नको लागि हामीले यो सेन्टर जुन छ ओरिजिनमा राख्नुपर्छ र ओरिजिनमा यहाँ छँदैछ, अनि पो a comma 0 0 minus a comma 0 0 comma b हामी गर्न सक्यौँ है। अब यसको इक्वेसन कसरी निकाल्ने त, एकचोटि विचार गरौँ है त। यसको इक्वेसन निकाल्नको लागि by the definition we can write PS plus PS dash equals to 2a. Sure you can write? Okay, now here PS, coordinates of S, coordinates of S dash P we have already, so distance formula. So what you can write, PS equals to, see carefully, x minus c whole square plus y minus 0 whole square, just distance formula, plus PS dash. What is that? Again here also x plus c whole square plus y square, right? And this is a PS dash, isn't it? And that's equal to 2a, right? Okay, so let's we see carefully this line now. अब यहाँहरू यो सर्टलाई अर्कोतिर लगाउँ र स्क्वायरिङ अन बोथ साइड्स गरौँ है। अब यसलाई अर्कोतिर लगेपछि स्क्वायरिङ बोथ साइड्स गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि त x minus c whole square plus y square, it's under root and equals to 2a minus, here you can write here x plus c whole square plus y square हो। र यसलाई हामीले स्क्वायरिङ अन बोथ साइड गरौँ। स्क्वायरिङ अन बोथ साइड गर्ने क्रममा हामीले के देखिरहेका छौँ भने हेरौँ त, यो अन्डर रुट र स्क्वायर दुइटै हट्छ र हामीसँग हुन्छ यो पार्ट जसलाई हामी यहाँ लेख्न सक्छौँ x square minus 2cx plus c square plus y square हो। र यो ए माइनस बीको होल स्क्वायर हुन्छ, राइट? भन्दा ए को ठाउँमा 2a छ, so 2a whole square minus 2ab, 2 dot 2a dot बीको ठाउँमा छ हाम्रो x plus c whole square plus y square र प्लस बी स्क्वायर यो पार्ट हुन्छ। र यसलाई हामीले स्क्वायर पनि ए प्लस बीको होल स्क्वायर यहाँ टुक्रिदिउँ, के हुन्छ x square plus 2cx plus c square plus y square हुन्छ। अब यो एक्स स्क्वायर र एक्स स्क्वायर, सी स्क्वायर र सी स्क्वायर र वाइ स्क्वायर वाइ स्क्वायर हामी कट गर्न सक्छौँ, पक्कै पनि सक्छौँ, नगर्ने होइन। अब के देख्छौँ भन्दाखेरि यो जुन सर्ट छ माइनस छ, यसलाई लेफ्ट साइडमा लगाउँ र यो हुन्छ 2 टु the 4, अर्थात् हुन्छ हामीसँग 4a plus हुन्छ होइन। यसलाई लेफ्ट साइडमा ल्याउँदाखेरि 4a, right? र यो हुन्छ हाम्रो under root x plus c whole square plus y square equals to हामीले के देखिरहेका छौँ भने यो 2a को होल स्क्वायर भनेपछि के हुन्छ 4a square हुन्छ, राइट? र 2cx र यो माइनस 2cx right साइडमा गएपछि के हुन्छ हाम्रो 4cx हुन्छ, इजन्ट it? अब यहाँबाट 4 कमन लिन सक्छौँ जुन हुन्छ हाम्रो ए स्क्वायर प्लस cx र यो 4 र 4लाई हामीले कट गर्न सक्छौँ। र यसरी कट गरिसकेपछि, इजन्ट it, यसरी हामीले कट गरिसकेपछि अब के गरौँ भने again squaring on both sides गरौँ है। यहाँ छ हाम्रो a under root x plus c whole square plus y square equals to छ ए स्क्वायर प्लस cx अनि यसको होल स्क्वायर गरौँ। यसरी गर्ने क्रममा होल स्क्वायर गरौँ है। यो ए चाहिँ ए स्क्वायर हुन्छ, स्योर, ब्राकेट। अब यो अन्डर रुट साइन त जान्छ। अब ए प्लस बीको होल स्क्वायर भनेपछि x square plus 2cx plus c square plus y square plus y square equals to यो ए प्लस बीको होल स्क्वायर हुन्छ, अर्थात् के हुन्छ हाम्रो a to power 4 plus 2a square cx plus c square x square. गर्न सकिन्छ मजाले।
पक्कै पनि गर्न सकिन्छ है। अब यो ए स्क्वायरले ब्राकेट खोलौँ, के हुन्छ हाम्रो? यो हुन्छ हाम्रो a square x square plus two cx, होइन, यसो गरौँ, यसलाई टु एसिएक्स गरौँ है, that's better. Plus यो ए स्क्वायर है त, ए स्क्वायर प्लस हुन्छ a square c square plus a square y square गरौँ, and that is yours a to power 4 plus 2a square cx plus c square x square हुन्छ, isn't it? अब हेरौँ त, टु ए स्क्वायर सिएक्स र टु ए स्क्वायर सिएक्स दुइटैतिर हामीले यसलाई कट गर्न सक्छौँ, मजाले कट गर्न सकिन्छ है। अब के गरौँ भन्दाखेरि यसलाई यो एक्स स्क्वायर यहाँ छ र एक्स स्क्वायर हाम्रो यहाँ छ, यो एक्स स्क्वायरलाई लेफ्ट साइडमा लौँ है, र एक्स स्क्वायर हामीले कमन लियौँ दुईवटातिरबाट, लेफ्ट साइडमा लगेर यो माइनस हुन्छ हाम्रो, के हुन्छ भन्दाखेरि त एक्स स्क्वायर कमन लिएपछि हाम्रो के हुन्छ? A square minus c square हुन्छ। यो पार्ट्स आइसक्यो है, not to forget that हो। अब हामीसँग छ ए स्क्वायर र वाइ स्क्वायर लेफ्ट साइडमा छँदैछ, that's okay. अब यसलाई हामीले राइट साइडमा लगाउँ यो पार्ट्सलाई, र ए फोर एक लाइन लेखौँ न, सजिलो हुन्छ, a four minus a square c square भइगयो है। अब यो x square a square minus c square plus a square y square equals to यो ए स्क्वायर कमन लिएपछि के हुन्छ हामीसँग? A square minus c square हो। अब दुइटैतिर दुइटै साइडमा a square minus, sorry, a square a square minus c square divide गरौँ, यहाँ पनि डिभाइड गरौँ, a square a square minus c square, र यहाँ also, here also divide a square a square minus c square divide गर्न सकिन्छ। अब राइट साइडमा सबै कट भएर वान हुन्छ है, र लेफ्ट साइडमा हामीले बेस सेपरेट गरौँ, अर्थात् हामीसँग छ x square a square minus c square over a square a square minus c square plus a square y square over a square a square minus c square equals to one हुन्छ, होइन त? अब यो दुइटै कट्ने भयो है, र यसो कट्दै गर्दाखेरि हामीसँग के हुन्छ भन्दाखेरि त यहाँ यो x square by a square plus y square by a square minus c square equals to one हुने भइगयो। अब ए स्क्वायर माइनस सी स्क्वायरको भ्यालु कसरी कति हुन्छ त, त्यो म देखाउँदैछु है त। अब ए स्क्वायर माइनस सी स्क्वायरको भ्यालु बुझ्नको लागि यहाँ हामीसँग एउटा इलिप्स छ है, हेरौँ त, एकछिन ध्यान दिउँ। यो ए छ, यो हाम्रो के छ? बी छ, यो एस छ, यो ए सरी यो सी भइगयो है, यो सी कमा जिरो, र यहाँ हाम्रो कति छ भन्दाखेरि माइनस सी कमा जिरो है। र कुनै पोइन्ट यहाँ पी छ, राइट, एक्स कमा वाइ, र पी र एसको डिस्टेन्स र पी र एस ड्यासको डिस्टेन्स होइन टु ए हुन्छ, अघि हामीले भनिसक्यौँ। र मानौँ पी चाहिँ यो पोइन्टमा आइसक्यो, मानौँ पी चाहिँ यो पोइन्टमा आइसक्यो भन्दाखेरि त यो कस्तो स्थिति हुन्छ? यो स्थिति हाम्रो यस्तो हुन्छ है त, ध्यान दिऊ। यो पी चाहिँ बीको ठाउँमा आइसकेपछि यो हाम्रो यस्तो स्थिति हुन जान्छ। स्योर, यो के छ? पी छ, एस छ, र यहाँ के छ? एस ड्यास छ, इजन्ट it? अब र यो पोइन्ट हाम्रो मिड पोइन्ट छ, सबैलाई थाहै छ, अन्डरस्ट्यान्डिङ not? र यो हाम्रो सी छ, र यो हाम्रो के छ? सी छ। स्योर, यो हाम्रो के छ भने बी छ, राइट? अब हेर त पिएस, अब यो दुइटैको डिस्टेन्स ए टु ए हुन्छ, राम्रोसँग ध्यान दिउँ त यहाँ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि मानौँ यो डिस्टेन्स यो एक्स छ, यो पनि एक्स नै हुन्छ because 90 degree mid point छ है। अब एक्स प्लस एक्स कति हुन्छ त? टु ए भइगयो। स्योर, अब two x equal to two a भएपछि त टु टू कट्यो, एक्स इक्वल के भइगयो? ए भइगयो। यो ए भइगयो, यो त ए भयो नि त हाम्रो, यो सी छ, यो बी छ। यो पाइथागोरस थ्योरम अप्लाई गर्दाखेरि हामी के देखिरहेका छौँ? A square equals to b square plus c square है, देखिरहेका छौँ हामीले है। र यस्तो अवस्थामा हामीले के देखिरहेका छौँ भन्दाखेरि त a square minus c square equals to के हुन्छ? B square. Be careful है। त्यसैले यो अवस्थामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि or x square over a square plus y square over b square equals to 1। यो कुन बेलामा हुन्छ भने when a is greater than b is greater than 0 है। यस्तो अवस्थामा यो हाम्रो यो भएको हाम्रो इलिप्स भएको।
र यदि हाम्रो इलिप्स भर्टिकली छ हैन, त्यस्तो अवस्थामा, यस्तो अवस्थामा हाम्रो के हुन्छ भन्दाखेरि त x square by a square equals plus y square by b square equals to 1 नै हुन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि b is greater than a is greater than 0 हैन। बुझ्नुपर्छ हामी सबैले यो कुराहरू। र यो स्ट्यान्डर्ड इक्वेसन निकालिसकेपछि हामीले कुरा के बुझ्नुपर्छ भन्दाखेरि त यो लेन्थ अफ ल्याटस रेक्टम भइगयो, त्यो कसरी निकाल्ने लेन्थ अफ ल्याटस रेक्टम है त, यसमा हामीले ध्यान दियौँ। र अर्को कुरा के छ भने एक्सेन्ट्रिसिटी हामीले कसरी निकाल्ने, यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले यदि हाम्रो होरिजेन्टल इलिप्स छ भन्दाखेरि थाहा पाइराखौँ, यस्तो अवस्थामा ई हुन्छ हाम्रो C by A, not to forget that है, सी बाई ए हुन्छ। अब यो कसरी हुन्छ सी बाई ए हैन, यो पनि प्रुभ गर्न सकिन्छ मजाले। यहाँ पहिला विचार गरौँ त, यो सी बाई ए हुन्छ र यस्तो अवस्थामा माथि तल छ भने यस्तो अवस्थामा ई is equal के हुन्छ भन्दाखेरि त सी बाई बी, यो एक्सेन्ट्रिसिटीको भ्यालु हुन्छ हो। अब यहाँ हेरौँ त ई कसो छ हाम्रो सी बाई ए, स्योर। त्यसैले यो फोकस जुन छ हाम्रो यो एस सी कमा ए र S dash minus C comma A जुन छ, यस्तो अवस्थामा यहाँ सी is equal के हुन्छ एई हो भने यसको कोअर्डिनेट्स के चेन्ज हुन सक्छ भन्दाखेरि हामीले लेख्न सक्छौँ according to the condition होइन, एई कमा 0 र माइनस एई कमा 0 लेख्न सक्छौँ, किनकि यहाँबाट हामीले प्रमाणित गर्न सक्छौँ मजाले र एवं तरिकाले यहाँ पनि गर्न सक्छौँ है। ल okay, A square minus C square equals to B square छ, स्योर। यहाँ हामीले ए स्क्वायरले दुवैतिर डिभाइड यदि गरियो भन्दाखेरि के हुन्छ, or A square minus C square by A square equals to B square by A square हुन्छ। Open the bracket, sorry separate the base, होइन के हुन्छ A square by A square 1 भइगयो minus C square by A square भइगयो equals to B square by A square हुन्छ हो। अब यो त ई भएको हाम्रो सी बाई ए र यो स्क्वायर भने ई स्क्वायर भइगयो। अब हामीले 1 माइनस ई स्क्वायर गरेपछि b square by a square भइगयो है। र यसबाट e square left side right साइडमा गएपछि हाम्रो के हुन्छ भने 1 minus b square by a square equals to e square भइगयो। गर्न सकिन्छ मजाले। ओके, अब यस्तो अवस्थामा हामीले ई के गर्न सक्छौँ भने ई इक्वल्स टु है under root a square minus b square by a square हुन्छ। यसलाई चाहिँ नबिर्सौँ, अर्थात् ई इक्वल टु के हुन्छ अन्डर रुट हुनैपर्छ होइन, सी बाई ए गरौँ अथवा यो गरौँ है। र अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि हाम्रो है इलिप्स के छ भने हाम्रो भर्टिकली छ भने यस्तो अवस्थामा ई को भ्यालु के हुन्छ त, दिमाग लाग्यो त, ई को भ्यालु के हुन्छ भन्दा त यहाँ यो अवस्थामा सी बाई ए हुन्छ भने यो अवस्थामा के हुन्छ हाम्रो सी बाई बी हुन्छ, ठिक। र यसरी हामीले गर्दाखेरि यो अवस्थामा under root b square minus a square by b square हुन्छ, which is greater you have to keep at the denominator, not to forget that है। यो हाम्रो ई भइगयो। ओके, ई को आइसक्यो हाम्रो है त। अब एकछिन डाइरेक्ट्रिक्सको कुरा गरौँ, डाइरेक्ट्रिक्स है। यहाँ मानौँ हामीसँग एउटा इलिप्स छ भन्दाखेरि यसको major axis, minor axis, sure, O, x dash, x, y dash, y है। यो डाइरेक्ट्रिक्स भनेपछि यहाँ एउटा लाइन हुन्छ, त्यो मेजर एक्सिसमा पर्पेन्डिकुलर हुन्छ है। मानौँ यो छ जेड टी है, यहाँ पनि हुन्छ same Z dash T dash let गरौँ है। अब कस्तो लाइन हुन्छ, कुन अवस्थामा लाइन हुन्छ भने यो पोइन्ट पीबाट सर्कमफरेन्समा भएको कुनै पोइन्ट पी छ भने र यदि हामीसँग यता फोकस छ भने एस एस ड्यास छ भने यो डिस्टेन्स र यो डिस्टेन्सलाई मेजर गर्यो भने मानौँ यो कुनै पोइन्ट यहाँ ई छ भने है, के बुझ्नुपर्छ भने पिएस पोइन्टदेखि फोकससम्मको डिस्टेन्स ओभर पोइन्टदेखि पर्पेन्डिकुलर डिस्टेन्स डाइरेक्ट्रिक्समा भएको डिस्टेन्स छ त्यो पिई लेस देन 1 हुन्छ, अथवा यसलाई हामीले ई लेट गर्न सक्छौँ। भनौँ न यो ई हो, अर्थात् हामीले ई भन्न सक्छौँ के पिएस बाई पिई है। र पिएस is equal के हुन्छ त? पिएस is equal to हुन्छ हाम्रो इपी हुन्छ है। अहिले एकछिनमा आउँछ यो, ध्यान दिउँ है। पोइन्टदेखि फोकससम्मको डिस्टेन्स इक्वल्स टु हुन्छ ई टाइम्स पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। यो हामीले विचार गर्नुपर्ने हुन्छ। र यो मानौँ हाम्रो ए छ यहाँ एकछिनको लागि, यो हाम्रो बी छ भने एबी इक्वल्स टु टु ए हुन्छ पक्कै पनि, स्योर। ओके, अब यहाँ एबीलाई हामीले के गर्न सक्छौँ? AS plus SB equals to 2A हुन्छ, स्योर। ओके, अब मानौँ यो पोइन्ट पी चाहिँ एमा आइसक्यो भन्दाखेरि त यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्स बाई पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स ई हुन्छ। अर्थात् हामी के गर्न सक्छौँ भन्दाखेरि त यो AS by SZ is equal to E हुन्छ र एएस is equal to के हुन्छ? इएसजेड पक्कै पनि लेख्न सकिन्छ है। त्यसैले हामीले यो एएसलाई हामीले ई टाइम्स एजेड लेख्न सक्छौँ, पोइन्टदेखि फोकससम्मको डिस्टेन्स हैन, र पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स हामीले देखाइसकेका छौँ, बुझिसक्नुभयो होला है। प्लस अब एसबी, अब मानौँ पोइन्ट बीमा छ भने यो पोइन्टदेखि फोकससम्मको डिस्टेन्स is equal के हुन्छ त? ई टाइम्स पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स। अर्थात् हामीले के गर्न सक्छौँ भने यो अवस्थामा यो बिएस है over BZ is equal to E हुन्छ र बिएस is equal to हुन्छ ई टाइम्स बिजेड पक्कै पनि हुन्छ है। त्यसैले एसबीलाई हामीले के गर्न सक्छौँ भने ई टाइम्स बिजेड लेख्न सक्छौँ, is equal to two E two A भएको है त। हो, अब यसमा ई कमन लिन सक्छौँ है र एजेडलाई हामीले एजेडलाई एओ है गर्न सक्छौँ, एओ प्लस ओजेड गर्न सकिन्छ है त, एओ प्लस ओजेड गर्न सक्छौँ। हो, यी त हामी कमन लिइसकेका छौँ। अब बिजेडलाई हामीले ओजेड माइनस ओबी गर्न सक्छौँ, बिजेडलाई ओजेड माइनस ओबी गर्न सक्छौँ, राइट, ओबी गर्न सक्छौँ, is equal to two A भइगयो, राइट। अब हेरौँ त, यो ई भइगयो र एओ भनेपछि लेन्थको हिसाबले जाउँ, यो ए भइगयो प्लस ओजेड हामीले निकाल्नु छ, प्लस ओजेड है पनि हामी निकाल्ने छ, माइनस ओबी भनेपछि यो ए नै भइगयो, is equal to two A भइगयो है। र यस्तो अवस्थामा हामीले यो ए र एलाई काट्न सक्छौँ है, र ओजेड र ओजेड टु ओजेड भइगयो र यो हुन्छ हाम्रो two times EOZ equals to two A भइगयो र टु टू पनि काट्न सक्छौँ है। र हामी के लेख्न सक्छौँ भन्दाखेरि त ओजेड is equal to हुन्छ ए बाई ई है। र ओजेड भनेपछि हाम्रो ओरिजिनबाट यो ओजेड अर्थात् this line हामीले डाइरेक्ट्रिक्स देखिरहेका छौँ, प्यारलल टु why axis छ, अर्थात् एक्स इन्टरसेप्ट भएको छ। त्यसैले इक्वेसन अफ डाइरेक्ट्रिक्स हामी लेख्न सक्छौँ यहाँ यो, therefore equation of directrix equals to हुन्छ हाम्रो यो हुन्छ हाम्रो एक्स इक्वल्स टु, सुन्नु राइट साइडमा ए बाई ई प्लस छ र लेफ्ट साइडमा पनि छ नि त होइन, लेफ्ट साइडमा पनि हामी देखिरहेका छौँ अर्को पनि डाइरेक्ट्रिक्स छ, त्यो नेगेटिभ हुन्छ, पोजिटिभ नेगेटिभ। त्यसैले हामी के गर्न सक्छौँ भन्दाखेरि त यो plus minus A by E हुन्छ है। र यदि हाम्रो प्याराबोला भर्टिकली छ भने है, यस्तो अवस्थामा छ भने यस्तो अवस्थामा हाम्रो डाइरेक्ट्रिक्स के हुन्छ भन्दाखेरि इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स is होइन, यो हाम्रो यो बेलामा why intercept cut हुन्छ होइन त, त्यसैले के हुन्छ भने यो y equals to plus minus B by E है। हामीले विचार A by A horizontally, B by A vertically है त। अब हाम्रो लास्ट रहेको छ लेन्थ अफ ल्याटस रेक्टम। यो हामीसँग एउटा इलिप्स छ, स्योर, यो मेजर एक्सिस माइनर एक्सिस भइगयो, ओ भइगयो, यो एक्सिस भइगयो, एक्स एक्सिस र वाइ एक्सिस है।
यो मानौ ए छ, यहाँ चाहिँ ए ड्यास छ, बी छ, बी ड्यास छ, यहाँ हाम्रो एस छ है, यो हाम्रो एस ड्यास छ, हामी सबैलाई थाहै छ। यो ए कमा जिरो, यो छ हाम्रो माइनस ए कमा जिरो छ, यो छ हाम्रो जिरो कमा बी, र यो छ हाम्रो जिरो कमा माइनस बी छ है। यो छ हाम्रो C comma zero, right, C comma zero अथवा एई कमा जिरो पनि लेख्न सक्छौँ। सी is equal to हुन्छ एई र यो हुन्छ हाम्रो माइनस सी कमा जिरो हुन्छ है। अब यो लेन्थमा पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ भन्दाखेरि मानौ यो एलएम छ है। अब एलएमको लेन्थ निकाल्नको लागि हामीले यो एलको कोअर्डिनेट्स निकाल्नुपर्छ है। अब यो एलको कोअर्डिनेट्स कति हुन्छ हाम्रो भन्दाखेरि त सी कमा वाई छ है। यसको कोअर्डिनेट्स why coordinates late गरौँ, यहाँ पोइन्ट पी छ र हामीले के विचार गर्नुपर्छ भन्दाखेरि इक्वेसन अफ इलिप्स हुन्छ हाम्रो, इक्वेसन अफ इलिप्स हुन्छ हाम्रो x square by a square plus y square by b square equals to 1 हुन्छ। ओके, अब एक्सको ठाउँमा हामीले सी लेख्न सक्छौँ र वाइको ठाउँमा वाइ नै लेट गरौँ है। यो c square by a square plus हुन्छ y square by b square equals to 1 हुन्छ। स्योर, हामीले वाइको भ्यालु निकाल्नु पर्यो, त्यसैले यसलाई लेफ्ट साइडमा लगाउँ। के हुन्छ हाम्रो y square by b square equals हुन्छ 1 minus c square by a square हुन्छ, पक्कै पनि हुन्छ, यसमा कुनै शङ्का छैन है। र यो हुन्छ हाम्रो a square minus c square over a square भएको, ठिक। Okay, or y square is equal to हुन्छ बी टाइम्स, अब हेरौँ, अब ए स्क्वायर माइनस सी स्क्वायरको भ्यालु कति हुन्छ हामीलाई थाहै छ, कति हुन्छ त बी स्क्वायर है त। अघि नै हामी देखाइसकेका छौँ है, a square minus c square equal हुन्छ बी स्क्वायर हुन्छ। स्योर, ओके, त्यसैले यसको ठाउँमा हामीले बी स्क्वायर लेख्न सक्छौँ बाई ए स्क्वायर, अथवा यो हुन्छ हाम्रो b to the power 4 upon a square हुन्छ, इजन्ट it? Okay, अब वाइको भ्यालु हामीले प्लस माइनस गर्न सक्छौँ, यसको अन्डर रुट निकाल्न सक्छौँ, b to the power 4 over a square अर्थात् हुन्छ plus minus b square by a. Sure, हामीले एक्सेन्ट्रिसिटीको रूपमा पनि निकाल्न सक्छौँ यसको भ्यालु। अब यो हामी देख्यौँ त फेरि यहाँ यो भनेपछि यो हाम्रो कतिमा चेन्ज भयो, सीको भ्यालु त सी नै हुन्छ, राइट। यो हुन्छ हाम्रो बी स्क्वायर बाई ए, ठिक छ। र यहाँ एमको कोअर्डिनेट्स कति हुनसक्छ भन्दाखेरि त यो तल छ, त्यसैले c comma minus b square by a भइगयो। स्योर, अब लेन्थ अफ ल्याटस रेक्टम भनेपछि यो डिस्टेन्स एसएल भनेपछि बी स्क्वायर बाई ए हो र यो पनि बी स्क्वायर बाई ए नै हुन्छ है। र यस्तो अवस्था हामीले के गर्न सक्छौँ भन्दाखेरि, यस्तो अवस्थामा के गर्न सक्छौँ भन्दाखेरि हामीले length of latus rectum equals to 2 times b square by a, that is हुन्छ हाम्रो 2b square by a हुन्छ है, ठिक छ। हो, अब यदि हाम्रो इलिप्स चाहिँ भर्टिकली छ भने यस्तो अवस्थामा लेन्थ अफ ल्याटस रेक्टम हामी निकाल्ने हो भन्ने यो 2a square by b हुन्छ है। यसको कोअर्डिनेट्स र यसको कोअर्डिनेट्स हामी मजाले निकाल्न सक्छौँ। Equation of ellipse in general form. General form means when the center of the ellipse lies at any point. Let the point is h comma k, right? You have an ellipse here. Let somewhere you have x-axis and y-axis, major axis, minor axis, center, and this center, let it is O dash, and you have h comma k. Here is the point A, A dash, B, B dash. Then if OA equals to A, the coordinates of the point A will be, listen here, right side. यो राइट साइड भएपछि h मा एड गर्ने, राइट साइड बढेपछि, र यदि माथि बढेपछि के मा एड गर्ने, के मा एड गर्ने, के है। यो हुन्छ राइट साइड छ, यो ए छ, अनि के हुन्छ यो h plus ए माथि गएन है, यो के के लाइनमा छ, because this line is major axis is parallel to the x axis, so यो हाम्रो के नै हुन्छ, राइट। र यहाँ ए ड्यासको कोअर्डिनेट्स कति हुन्छ त, यो हाम्रो एच छ र यहाँ ए घटाउनु पर्ने भयो है। त्यसै के हुन्छ भने एच माइनस ए माथि हुँदैन, तल हुँदैन, सेम लाइनमा छ, के नै हुन्छ। अब यहाँ बीको कोअर्डिनेट्स कति छ है? अब एच छ है र यो माथि बढेको छ होइन त एचभन्दा, त्यसैले माथि बढ्दाखेरि केमा एड हुन्छ, त्यसैले h comma k plus b हुन्छ र यहाँ बीको के हुन्छ भन्दाखेरि त h comma k minus b हुन्छ। स्योर। र यस्तो अवस्थामा यसको इक्वेसन के हुन्छ भन्दाखेरि त equation is x minus h whole square by a square plus y minus k whole square equals to b square equals to 1, and the condition is a must be greater than b and both should be or must be positive. Understanding? यो बुझ्यो राम्रोसँग, क्लियर। अब यदि हामीसँग भर्टिकली इलिप्स छ है, माथि तल यस्तो छ है, यस्तो अवस्थामा के बुझ्नुपर्छ भने यो म एक्सेस र वाइ एक्सिस देखाउन गइरहेको छैन, आफूले बुझ्न सक्नुपर्छ। कहीँ एक्सेस र वाइ एक्सिस छ, मानौँ यहाँ ओरिजिन छ है, ठिक छ, भने यो ओ ड्यास छ भने यो एच कमा के हुन्छ? स्योर। ओके, अब यहाँ दुईवटा पोइन्ट छ, फोकस छ है, फोसी छ। यहाँ यो अवस्थामा हाम्रो यो एस र यहाँ चाहिँ एस ड्यास हुन्छ है, नबिर्सौँ। अब यो यदि यहाँ ए छ र यो ए ड्यास छ, यो बी छ र यो बी ड्यास छ भने यो ए ड्यास इत्यादि कोअर्डिनेट्स के हुनसक्छ त हाम्रो? ध्यान दिउँ त, यहाँ के छ भन्दाखेरि यो पोइन्ट यहाँ एच, यहाँ एमा हेरौँ त, यो ए छ भन्दाखेरि त यो राइट साइड छ, अर्थात् के हुन्छ भन्दाखेरि त h plus a comma k पक्कै पनि हुन्छ, माथि त छैन। यसको के हुन्छ त? सेम हुन्छ। के हुन्छ भन्दाखेरि त यो सेम लाइनमा छ, parallel to y axis, right. के हुन्छ भन्दाखेरि त यसको h comma k plus b, यहाँ पनि के हुन्छ भन्दाखेरि त h comma k minus b, coordinates त सेम सेम हुन्छ हाम्रो है। यो एस छ, यो हाम्रो एस ड्यास छ र यो अवस्थामा यसको इक्वेसन के हुन्छ भन्दाखेरि equation is x minus h whole square by a square plus y minus k whole square by b square equals to 1 र b should be greater than a and both must be positive है। यो हामीले बुझिसक्यौँ। अब यसपछि के छ भने लेन्थ अफ ल्याटस रेक्टम है, ध्यान दिउँ त एकचोटि के छ भन्दाखेरि त लेन्थ अफ ल्याटस रेक्टम हो। अब लेन्थ अफ ल्याटस रेक्टम निकाल्नको लागि हामीले एउटा इलिप्स लियौँ र यो हाम्रो जेनरल फर्म है, अथवा सेन्टर हाम्रो के हुन्छ त एच कमा केमा छ, यो मान ओ नै छ अहिले यहाँ एच कमा केमा छ, यो हाम्रो एस छ, स्योर एस, यो हाम्रो छ एस ड्यास र यहाँबाट लाइन जुन पर्पेन्डिकुलर हुन्छ यसलाई हामीले एल र एम मानौँ, एलएम, अनि एलएम ल्याटस रेक्टम छ पक्कै पनि है। अब यसको कोअर्डिनेट्स कति छ त है, एक्सको कोअर्डिनेट छ हाम्रो, यदि यो सी छ, यो डिस्टेन्स सी छ भन्दाखेरि कति छ, यो हामीले एचमा सी जोड्नुपर्छ, that is h plus c comma k, sure यतातिर हुन्छ h minus c comma k, यतातिर नजाउँ है। अब एलको कोअर्डिनेट्स के हुन्छ त, ध्यान दिऊ। अब एलको कोअर्डिनेट्स अब हेरौँ त, यो हाम्रो एच प्लस सी छ भने यो पनि एच प्लस सी नै हुने भइगयो, स्योर। र माथि पनि छ, माथि पनि बढेको छ भने केमा पनि एड हुन्छ, त्यो के हुन्छ भन्दाखेरि त के प्लस यो बी स्क्वायर बाई ए हुन्छ है त। अघि हामीले भनिसक्यौँ कसरी बी स्क्वायर बाई ए हुन्छ भनेर है। र यसको कोअर्डिनेट्स पनि हामीले सेम निकाल्न सक्छौँ, यो हुन्छ h plus c comma k minus b square by a भइगयो हो। र यहाँ length of latus rectum same हुन्छ होइन, अर्थात् b square by a plus b square b भनेपछि कति हुन्छ, two b square by a हुन्छ, स्योर। अब अर्को कुरा, यो डाइरेक्ट्रिक्सको कुरा गर्दाखेरि यो डाइरेक्ट्रिक्स जुन छ हाम्रो त्यो प्यारलल टु वाइ एक्सिस हुन्छ, स्योर। मानौँ यहाँ हाम्रो जेड छ है, र योभन्दा अघिल्लो हामीले के पढाएको थियो भने equation of directrix is a by e है, plus minus x is equal to plus minus a by e no, योभन्दा अगाडि X equals to plus minus a by e गरेका थियौँ, होइन त? अब हामीले यो यसमा एच जोड्नुपर्छ, हो कि? कि राइट साइड बढेपछि एच त जोड्नै पर्छ। त्यसैले के गर्नुपर्छ भन्दाखेरि यहाँ equation of directrix is x equals to h plus minus a by e। ध्यान दिउँ है। किन? किनकि प्लस यसको लागि h plus a by e अनि यसको लागि हुन्छ h minus a by b, a by e भइगयो है। र यदि हामीसँग भर्टिकली छ भने, यस्तो अवस्थामा छ भने हामीले के गर्छौँ भने यो डाइरेक्ट्रिक्स भइगयो यहाँदेखि यहाँसम्म, स्योर। र योभन्दा अघिल्लो हामीले के पढेको थियौँ भन्दाखेरि यसको के हुन्छ भने इक्वेसन के हुन्छ भने when the center lies at origin, y equals to b by e र तल हुन्छ माइनस बी बाई ई, तर यहाँ माथि भएकोले केमा एड हुन्छ यो, होइन त? त्यसैले यस्तो अवस्थामा के हुन्छ भने equation of directrix is है y equals to k plus minus b by e। ठिक छ, हुन्छ। र यहाँ ल्याटस रेक्टमको कुरा गर्दाखेरि यो लाइन भएर पास हुने, सरी यो पोइन्ट भएर पास हुने ल्याटस रेक्टम भनिन्छ। यो एल र यो एम मानौँ, होइन त? र यस्तो अवस्थामा पनि ल्याटस रेक्टमको लेन्थ हुन्छ, हाम्रो लेन्थ हुन्छ एलएम इक्वल टु हुन्छ 2a square by b है, हुन्छ। अब यहाँ एलको र एमको कोअर्डिनेट्स कसरी निकाल्ने त? यो भर्टिकली हाम्रो इलिप्स छ, यसलाई ल्याटस रेक्टमको लेन्थ निकाल्ने गरी मात्रै हामी गरौँ। कोअर्डिनेट्स लेन्थ हामी निकालिसकेका छौँ है। यो हुन्छ एच कमा के, यो हाम्रो एस छ है, र यसको कोअर्डिनेट हाम्रो कति हुन्छ भन्दाखेरि त h comma k plus c हुन्छ, because this part is c है। यो एल छ र यो एम छ, होइन त? अब एलको कोअर्डिनेट्स कति हुन्छ त? अब यो एच कमा छ, एच छ भने यहाँ राइट साइड बढेको छ, त्यसैले एच प्लस यो के गर्न सक्छौँ a square by b comma k plus c हुन्छ, स्योर। र यतातिर हाम्रो घटाउने यो h minus a square by b comma k plus c हुन्छ है। र लेन्थ हामीले पत्ता लगाइसकेका छौँ, that's 2 square by b हुन्छ, होइन? र मलाई पुरा विश्वास छ कि मैले सबै एक्सप्लेन गरिसकेको छु बिगिनिङ टु the ending. यदि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा चाहिँ लेख्नुहोला, म पक्कै पनि त्यसलाई पनि क्लियर गर्नेछु। हवस् त, thank you for watching this video. तपाईँलाई यो भिडियो मन पर्यो भने पक्कै पनि कमेन्टमा चाहिँ मन पर्यो अथवा I like this video अथवा what kind of the video is पक्कै लेख्नुहोला, लाइक गर्नुहोला, साथीभाइहरूलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। अर्को भिडियो हाइपरबोलाको हुनेछ। तबसम्मको लागि have a good time, God bless you, thank you.